अन्तत झापा जिल्लामा आफ्नै साथीहरूद्वारा कुटपिट भइसकेपछि अन्तत 15 वर्षीय एक किशोरको भयो निधन। यसै भिडियोमा सम्पूर्ण कुराहरू जानकारी दिनेछौँ।
म आउँदा नाच्थ्यो, म आन्टी म नाचेको थिएँ अस्ति मलाई। मलाई कसले बोलाउँछ लन्डे भन्ने, खालि मलाई लन्डे आइकन भनेर बोलाएको बोलाइ गर्थ्यो।
दर्शक महानुभावहरू, यतिखेर भने हामी झापा जिल्लाको शिवसतासी नगरपालिका वडा नम्बर 9 अवस्थित आइपुगेका छौँ। साथीको कुटपिट पछाडि अन्तत 15 वर्षीय एक किशोरको मृत्यु भएको छ। दर्शक महानुभावहरू, यही घर हो जुन आदित्य 15 वर्षको थिए, उनको निधन भयो आफ्नै साथीद्वारा कुटपिट भइसकेपछि। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, हामी यसै भिडियोमा सम्पूर्ण कुराहरू जानकारी दिनेछौँ।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। अहिले म झापाको शिवसुताक्षी नगरपालिका वडा नम्बर 9 मा छु र यो ठाउँमा यस्तो घटना घट्यो। असारको 11 गते 15 वर्षीय आदित्य तामाङ र साथै 19 वर्षीय रोमन थापालाई उनका साथीहरूले कुटपिट गरिसकेपछि आदित्य तामाङ साथै रोमन थापाको उपचार क्रममा मृत्यु भएको छ। दर्शकवृन्द, त्यसो त केही आरोपितहरूलाई कुटपिटमा संलग्न रहेका केही आरोपित किशोरहरूलाई प्रहरीले पक्राउ गरेको छ। यद्यपि यो घटना कसरी घट्यो अथवा चाहिँ के कारणले कुटपिट गरेर उनीहरूको हत्या गरियो यो विषय प्रहरीले अनुसन्धान गरिरहेको छ। यतिखेर हामी आदित्य तामाङ जो मृतक उनी 15 वर्षीय किशोर हुन्, यतिखेर हामी उनको घरमा छौँ र यतिखेर हामीलाई जानकारी दिनका लागि आदित्य तामाङका दाई हुनुहुन्छ। स्वागत छ।
हजुर।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम आदर्श तामाङ।
आदर्श तामाङ।
हजुर।
नआत्तिकन भनिदिनु ल। खास के भएको थियो भाइ होइन, आदित्य माथि किन कुटपिट भयो अनि आदित्यले के भने, खास के भएको थियो त्यो दिन?
खासमा चाहिँ भाइ बिरामी भएको थियो अगाडि, राति साह्रै टाउको दुख्यो भनेर सुत्यो मलम सलम लाएर। अनि भोलिपल्ट ऊ एक्जाम दिन गयो, अनि एक्जामबाट साह्रै भयो भनेर उतैबाट कल गरेको थियो एक्जामबाटै। अनि म लिन गएको थिएँ। त्यस पछाडि घरमा आएर साह्रै भएर हस्पिटल लगेको थियौँ। बिएनसी त्यो टाउकोहरू ठोक्यो भनेको थियो, अनि सिटी स्क्यानको लागि हामीले बिएनसी लगेको थियौँ।
यो 11 गते उसलाई कुटपिट भयो नि, अनि 12 गते चाहिँ उनको एक्जाम थियो कि के थियो खास, कि 13 गते थियो?
हजुर। उसको एक्जाम बिहिबार थियो, बिहिबार के भएपछि।
बिहिबार।
हजुर। अनि उसको बिहिबार एक्जामबाट आएर हामीले फर्स्टमा चाहिँ सुरुङ्गाको हस्पिटल लग्यौँ। अनि त्यहाँनिर सिटी स्क्यानहरूको सुविधा नभएको कारण बिएनसी लाने भन्ने जस्तो कुरा भएर बिएनसी लगेर उसलाई एडमिट गऱ्यौँ। अनि बिएनसीको रिपोर्टमा टाउको उँधी चाहिँ त्यस्तो भित्र चोट देखाएन, अनि पछि पछि गएर छातीमा चाहिँ चोटपोट देखाएर झन् साह्रै हुँदै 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 गएर अस्ति निधन भयो उसको। अनि हस्पिटलको शनिबार एडमिट गरेको दिन चाहिँ उसले कुटपिट भएको भनेर आफूले के अरे एक्सेप्ट गर्यो। त्यो उसलाई कुट्ने भनेको 4-5 जनाले कुट्यो अरे, अनि बाँकी रोमनलाई 9-10 जनाले कुटेको भनेर उसले नै भन्यो।
रोमन थापालाई।
हजुर।
जस्तो सुरुमा झगडा भइसकेर आदित्य घर आएको अनि फेरि पछि बोलाएर लगेको अरे हो, के रहेछ त्यो चाहिँ, हो कि होइन रहेछ?
हजुर, पुलिसले चाहिँ अहिलेसम्म चाहिँ अगाडिको कुटेको मात्र उयो गरेको छ इन्भेस्टिगेसन। अब पछाडिको कुटेकोमा जुन मेन कुटाइ भएको छ दुईजनाको हो, त्यसको चाहिँ अहिलेसम्म पुलिसले केही नै इन्भेस्टिगेसन गरिसकेको छैन, त्यही क्रममा छ।
जस्तो सुरुमा चाहिँ आदित्य एक्लैलाई पिटेको रहेछ,
हजुर, त्यही ट्युसनबाट फर्किँदा एक्लैलाई लगेर पिटेको रहेछन् उसलाई।
त्यसपछि आदित्य घर आयो अनि फेरि उसलाई बोलाएको रहेछ।
हजुर, बोलाएको रहेछ भनेर अनि दुईजना रोमन र ऊ गएको रहेछन्। अनि त्यतिखेर चाहिँ दुईजनालाई कुटेको रहेछन् धेरैले मिलेर।
रोमनको उमेर चाहिँ 20 वर्ष 19 वर्ष होइन?
हजुर।
उनको चाहिँ कहिले निधन भयो?
उनको चाहिँ शनिबार भएको अरे, हामीलाई थाहै थिएन, हामी हस्पिटलमा थियौँ अगाडि नै बिहिबार गएर।
शनिबार। हजुर।
अनि शनिबार आउँदा चाहिँ उसको पनि लाँदा लाँदै निधन भएको भनेर खबर आएको थियो।
के कारणले झगडा परेको रहेछ होइन, त्यो कुराहरू थाहा भयो तपाईँलाई?
अहिलेसम्म चाहिँ खुलिसकेको छैन कुराहरू सबै मजाले। अनि त्यही उसको फोनबाट साथीले उताको डिटिआरएसको केटाहरूलाई गाली गर्यो अरे उसको फोनबाट, अनि त्यही भएर कुटेको भन्ने छ पुलिसले अहिलेसम्म रिपोर्ट बनाएको अनुसार चाहिँ।
डिटिएस भनेको चाहिँ, डिटिआरएस भनेको चाहिँ आदित्य पढ्ने विद्यालयको अर्को विद्यालय, नजिकैको विद्यालय।
डिटिआरएस। हजुर, नजिकैको विद्यालय ध्रुवतारा।
आदित्य कुन विद्यालयमा पढ्थे?
भाइ राष्ट्र रमणीयमा पढ्थ्यो।
राष्ट्रिय रमणीयमा।
हजुर,
जस्तो आदित्यलाई कुटपिट गर्ने साथीहरू चाहिँ
त्यहाँ राष्ट्र रमणीयमा, राष्ट्र के अरे ध्रुवतारामा पढ्थ्यो।
ध्रुवतारामा।
हजुर।
ए त्यो आदित्यको फोनबाट चाहिँ टेक्स्टहरू, नराम्रो टेक्स्टहरू गर्यो
हजुर, होइन त्यो हामीलाई पनि भाइले पनि भनेको होइन, त्यही पुलिसले अहिलेसम्म खोजबिन गरेर त्यसमा पुगेको छ कुरा चाहिँ।
तपाईँहरूले? त्यो साथीहरूलाई नै गरेको रहेछ कि अरू किशोरीहरूलाई हो कि के रहेछ त?
होइन, त्यही साथीहरूलाई नै गाली गरेको अरे केटाहरूलाई नै, अनि त्यसमै न्युमा परेको भन्ने छ अहिलेसम्म चाहिँ खुलेको कुरा।
त्यो न्युमा बोलाएर कुटपिट गरेको।
हजुर।
अनि पछि त्यो कुनै केटाहरू यहाँ घरमा आएको थियो कि नै?
अहिलेसम्म देखेको छुइनँ मैले, घरमा आएको छैन केटाहरू।
अनि घरबाटै बोलाएर लगेको भनेको छ नि
होइन, बोलाएर लगेन, उता बोलाएको अरे अनि दुईजना गएको भन्ने छ अहिलेसम्म खबर चाहिँ।
दुईजना, रोमन र आदित्य।
हजुर।
आदित्यले चाहिँ अब फेरि पहिला पनि कुटेको अनि पछि फेरि कुट्छ भनेर रोमनलाई लिएर गएको रहेछन्।
होइन, अहिले सुनेको अनुसार भनेकै होइन, पुलिसले भनेकै चाहिँ होइन, उनीहरूले दुईजनालाई मिल्न बोलाएको थियो अरे, अनि मिलाप गरौँ भनेर गएको बेला फेरि दुईजनालाई कुटेको भन्ने छ अहिलेसम्म खबर चाहिँ।
फेरि कुटेको रहेछ।
हजुर।
ए, कहाँ झगडा भएको रहेछ सुरु चरणमा होइन? अनि कहाँ कुटपिट भएछ खास गरी चाहिँ कुन ठाउँमा?
कुटपिटको दोस्रोचोटि चाहिँ कहाँ दुधैमै प्लटिङमा भन्ने छ कुरा, अनि पहिलोचोटिको चाहिँ खोइ कता भन्नुहुँदै थियो, त्यहीँ दुईतिरै ट्युसनबाट फर्किँदाखेरि,
ट्युसनबाट फर्किँदाखेरि आदित्यको केहीमा चोट लागेको थियो उनको शरीरको भागहरूमा केही त्यस्तो चोटपटक?
ट्युसनबाट फर्किँदा। हजुर। यस्तो देखिने खालको चोट कुनै थिएन बाहिरबाट देखिने चाहिँ, कच्चा भित्र टाउकोमा चाहिँ त्यस्तो केही देखाएन, अनि छातीमा चाहिँ इन्फेक्सनहरू देखाएर त्यही बढ्दै बढ्दै गएर त्यसमै उसको त्यस्तो भयो।
भित्र चाहिँ के रहेछ?
त्यति नै छ उसको कुरा चाहिँ। छाती उसको मेन चाहिँ भित्र छातीभित्रको असर देखाएर त्यही कोही खोल्टाहरू जाँदाखेरि ब्लिडिङ हुन थाल्यो, अनि त्यसैमा बढी हुँदै हुँदै उसको निधन भयो।
जब उनको जुन प्राण त्याग्ने बेला जब उनी उपचार केन्द्रमा थिए होइन, त्यतिखेर आदित्यले तपाईँलाई केही कुनै कुराहरू भनेको याद छ?
हजुर।
केही भने उनले अन्तिम शब्द केही भनेको त्यस्तो केही?
अब ऊ आइसियुभित्रै थियो, अब आइसियुमा छिर्न दिँदैन, अनि मान्छे होसमा थिएन त्यो पछाडि लगभग आइतबारदेखि ऊ होस आएको छैन उसलाई, त्यत्तिकै त्यो होसमै थिएन, अनि केही कुरा सोच भएन।
त्यो अलिक अगाडि चाहिँ मलाई कुटपिट गरेको थियो उनीहरूले भनेर भनेको थियो।
हजुर, शनिबार चाहिँ उसले भनेको थियो बेलुका।
रोमन र आदित्य चाहिँ साथी हुन् कि एउटा दाजुभाइको त्यो सम्बन्ध?
हजुर, उनीहरू सँगै हिँड्ने साथी नै हुन् उनीहरू, दाजुभाइ भन्दा नि साथी जस्तै गोल खेल्ने यताउता जाने साथी हुन् एकदम मिल्ने।
गाउँ चाहिँ एउटै हो, एउटै गाउँ हो।
हजुर, यहीँ अगाडि उसको रोमनको पनि गाउँ एउटै साथीसँगैको।
खासमा कतिजनाले कुटपिट गरेको रहेछ त्यहाँ रोमनलाई र उता आदित्यलाई?
रोमन र आदित्यलाई कुटपिट गर्ने अब पुलिसले चाहिँ भनिसकेको छैन, तर भाइले चाहिँ उसलाई 4-5 जनाले हात लगाएको अनि रोमनलाई 9-10 जनाले हात लगाएको भनेको थियो।
आदित्यको चाहिँ छातीमा दाग छ होइन,
छातीमा इन्टरनल ब्लिडिङ, इन्टरनलमा चाहिँ छ, बाहिरबाट देखिने चाहिँ छैन त्यस्तो।
भित्री असर परेको रहेछ।
हजुर, भित्री असरले
अगाडि चाहिँ आदित्यले झगडा परे केही त्यस्तो केही त भनेको थिएन।
उसले केही सुनाएन घरमा यताउता।
केही छ अरू केही भन्नुपर्ने कुराहरू केही छ?
अब भन्नुपर्ने कुरा भनेको त्यही पुलिसले भनेको अब सही सबै सानो सानोलाई मात्र पक्रेको छ, ठुलोको रोमनलाई त सानोले कुटेर त्यसो गर्ने खालकै छैन रोमनको होइन।
अब त्यो पनि पहिलो झगडाको मात्र पुलिसले अहिलेसम्म खोजबिन गरेको छ, दोस्रो झगडाकोहरू केही नै गरेकै छैन अहिलेसम्म। अनि यताउता केही इन्फर्मै गरेको छैन हामीलाई।
दोस्रो पटकको झगडामा नै धेरै कुटपिट भएको अनि रोमनको नि त्यही दोस्रो पटक मात्रै उनको मृत्यु भएको हो।
हजुर,
पहिला त उसँग भेटै भएको थिएन होइन?
पहिलो झगडामा चाहिँ रोमन थिएन अरे, दोस्रो झगडामा चाहिँ रोमनलाई लगेको बेला त्यतिखेरै त 4-5 जनाले भाइलाई अनि 10 जनाले रोमनलाई, 9-10 जनाले भन्दैछ। त्यो त्यस पछाडिको चाहिँ मान्छेहरू खोजिसकेको छैन। अब मेन एक्सेप्ट गर्ने भने कुटे खाने भने कुट्ने भनेकै 3-4 जनाले मात्र एक्सेप्ट गर्यो अरे, 6 जनामा 3-4 जनाले चाहिँ एक्सेप्ट गरिसक्यो भन्ने कुरा थियो अस्ति थाना जाँदा। त्यस पछाडि अहिले केही भन्नुभएको छैन उताबाट।
प्रहरीले भन्नु के कारणले कुटपिट गरेको रहेछ भनेर त्यही मेसेजको मात्रै कुरा हो
अहिलेसम्म चाहिँ त्यही मेसेज मात्र कुरा भएको छ। अनि त्यही भएर हिजो भाइको फोन मेसेज फोन लानु भएको छ, भाइको फोन अनलक गरेर।
आदित्यको।
हजुर, अहिलेसम्म चाहिँ त्यति नै मात्र भएको छ।
त्यस तपाईँहरूको माग भनेकै अब इन्भेस्टिगेसन चाहिँ राम्रो गरिदिन पर्यो होइन? पहिलो चरणमा कुटपिट भइसकेपछि पछाडि रोमनसँग गएको उनी होइन, रोमनलाई सानोतिनो मान्छेले कुटपिट गर्न सक्दैन थियो, जतिलाई पक्रेको छ तिनीहरूले मात्रै होइन भन्ने लागेको छ भन्ने कुरा होइन त?
हजुर हजुर, ए रोमन अब भाइले नै भनेको छ नि त, 9-10 जनाले त रोमनलाई हात लगाएको, उसलाई नै 4-5 जनाले हात लगाएको भन्दैछ। अनि पुलिसले अहिलेसम्म 6 जना मात्र पक्राउ गरेको छ, त्यो पनि अगाडि चरणको। दोस्रो चरणको त उसले अहिलेसम्म केही नै खुलासै गरेको छैन।
दोस्रोचोटि कुटेको,
हजुर, उसले खोजी चाहिँ गर्दैछ तर केही खुलासा गरिसकेको छैन पुलिसले अहिले।
ए दोस्रो पटक झगडा परेको चाहिँ यो चाहिँ इन्भेस्टिगेसन भएको छैन, त्यो पनि गरिदिनु पर्यो भन्ने।
अनि त्यो पहिले नै बयान त दिइसकेको, उता इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ, तर त्यसबाट केही इन्फर्मेसनहरू आएको छैन हामीलाई, कस्तो भयो कतिजना के भनेर। पुलिसले चाहिँ त्यो दोस्रोको मजाले गरिसकेको छैन अहिले, गर्दै चाहिँ हुनुहुन्छ अहिले।
हामी यतिखेर झापाको शिवसताक्षी नगरपालिका वडा नम्बर 9 मा छौँ। यो असार 11 गते आदित्य तामाङ र रोमन थापालाई केही किशोरहरूले निर्घात रूपमा कुटपिट गरेको र उनीहरू दुवैजनाको उपचार क्रममा मृत्यु भएको छ र अत्यन्तै दुःखद घटना शिवसताक्षीमा घटेको छ। एउटै गाउँमा एकजना युवा एकजना किशोरले आफ्नो ज्यान गुमाएका छन् र सम्बन्धित निकायसँग उहाँहरूको गुनासो चुस्त दुरुस्त रूपमा अनुसन्धान गरिदिन पर्यो भन्ने माग रहेको छ। र आज आदित्य तामाङको शवलाई पोस्टमार्टम पश्चात यहाँ घरमा ल्याउने तयारी भइरहेको छ भने रोमनको गत शनिबार नै उनको मृत्यु भएर उनको 13 दिनको पुण्यतिथिको काम सुरु भइसकेको छ र अत्यन्तै दुःखद घटना आज झापामा घटेको छ। आज एउटा मेसेज गर्दै गर्दाखेरि होइन, केही तुच्छ शब्दहरू बोल्दै गर्दाखेरि आज ज्यान फ्यालिदिनु पर्ने, मरिदिनु पर्ने कस्तो देशमा हामीले बाँचिरहेछौँ भन्ने एउटा अत्यन्तै दुःखद घटना पनि हो। आदित्य तामाङ कक्षा 8मा अध्ययनरत थिए र रोमन थापा उनी आफ्नो पढाइ सकेर उनी घरमै बसिरहेका थिए र उनको पनि मृत्यु भएको छ र हामी त्यो परिवारलाई पनि भेट्न जाँदैछौँ। उहाँहरू यो गाउँ नै शोकमा डुबेको छ खास गरी भन्ने हो भने, तर हामीले जस्तोसुकै अवस्थामा पनि सत्य र तथ्यमा रहेर यी कुराहरूलाई बाहिर ल्याउनु पर्छ भन्ने सिद्धान्तले हामीले यो परिवारसँग कुराकानी गर्दैछौँ र बाँकी जानकारी हामी सम्बन्धित निकायमा पनि लिन्छौँ। जुन ठाउँ जुन विद्यालयमा उनी आदित्य चाहिँ अध्ययनरत थिए त्यहाँका टिचरहरूसँग उनका साथीभाइहरूसँग खास के भएको थियो, आज एउटा मेसेजकै कारणले उनले चाहिँ यत्रो आफ्नो ज्यानै गुमाउनु पर्ने स्थिति बन्यो अथवा चाहिँ अरू के थियो, यसमा सत्य तथ्यमा रहेर हामी यो केसलाई ल्याउने प्रयत्न गर्छौँ। हामीसँगै रहनुहोला।